न्यूजका प्रायोजक।
नेपालमा सर्वाधिक रुचाइएको चाउचाउ, गजबको पिरो, बब्बाल पिरो छ।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नमस्कार।
नमस्कार, इमेज समाचारमा स्वागत छ। सुरुमा अहिलेसम्मका मुख्य समाचार।
विद्यालय शिक्षा विधेयकको विरोध गर्दै आन्दोलनमा उत्रिने निजी विद्यालय सञ्चालकहरूको घोषणा। भदौ 9 गतेदेखि विद्यालय बन्द गरेर आन्दोलनमा जाने चेतावनी।
पटक पटक प्रधानमन्त्री बनेको भन्नेहरूलाई शेर बहादुर देउवाको जवाब, जनताले नै भोट हाल्छन् त मैले के गरौँ।
बहुमत छ भन्दैमा जे पनि गर्ने छुट नहुने कांग्रेस महामन्त्री थापाको भनाई। आफ्नो मूल्य मान्यतासँग सम्झौता गरेर सत्तामा टिक्नुको अर्थ नहुने स्पष्ट।
सर्वोच्चले गौर हत्याकाण्डको अनुसन्धान गर्न आदेश दिएपछि राजनीतिक वृत्तमा हलचल भन्दै झण्डै 20 वर्ष पुरानो युद्धको अनुसन्धान आफैमा जटिल।
इजरायलले 60,000 जगेडा सैनिकलाई नियमित काममा फर्काउँदै गाजालाई पूर्ण नियन्त्रणमा लिने प्रयोजनमा जगेडा सैनिक खटाउने तयारी।
र साफ अन्डर 17 महिला च्याम्पियनसिपको उद्घाटन खेलमा भारतसँग नेपालको 7-0 को लज्जास्पद हार। आगामी शुक्रबार घरेलु टिम भुटानसँग खेल्ने।
समाचार अब विस्तारमा। निजी क्षेत्रका विद्यालयहरूको छाता संगठनले विद्यालय शिक्षा विधेयकप्रति असहमति जनाउँदै आन्दोलनको घोषणा गरेका छन्। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन र राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनप्याप्सनले आज संयुक्त पत्रकार सम्मेलन गरी भदौ 9 गतेदेखि आन्दोलनमा उत्रने बताएका हुन्। सरकारलाई माग पूरा गर्न भदौ 8 गतेसम्मको अल्टिमेटम दिँदै उनीहरूले सरकारले नसुनेमा 9 गतेदेखि निर्णायक आन्दोलन सुरु गर्ने घोषणा गरेका छन्। पत्रकार सम्मेलनमा प्याप्सनका अध्यक्ष कृष्णप्रसाद अधिकारीले भदौ 8 गतेसम्म पर्खिने र 9 गतेदेखि विद्यालय बन्द गरेरै आन्दोलनमा जाने बताउनु भएको छ। तर आन्दोलनको सुरुवात पनि भोलिदेखि नै हुने पनि संघले जनाएको छ। प्रतिनिधि सभाको शिक्षा समितिमा विचाराधीन रहेको विद्यालय शिक्षा विधेयकमा समावेश पूर्ण छात्रवृत्ति, विद्यालयमा उत्पादन नहुने सामग्रीहरू उपलब्ध गराउने प्रावधान खारेज, विद्यालयलाई गैर नाफामूलक बनाउने लगायतका प्रावधानप्रति निजी विद्यालय सञ्चालकहरूले असहमति जनाउँदै आएका छन्। अर्कोतर्फ सरकारी विद्यालयका शिक्षकहरूले पनि विद्यालय शिक्षा विधेयकप्रति असहमति जनाउँदै फेरि आन्दोलनमा जाने चेतावनी दिँदै आएका छन्। विद्यालय शिक्षा विधेयकमा निजी विद्यालयलाई कडाई गर्ने गरी व्यवस्था गर्न लागि भन्दै प्याप्सन र एनप्याप्सनले भोलिदेखि आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। यस सन्दर्भमा केन्द्रित रहेर आज हामीले स्टुडियोमा छलफलका लागि प्याप्सनका अध्यक्ष कृष्ण अधिकारीलाई निम्त्याएका छौँ। उहाँलाई स्वागत गरौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
तपाईँहरूले भोलिदेखि आन्दोलनका कार्यक्रम घोषणा गर्नुभएको छ। यो आन्दोलन खासमा किन र के का लागि?
खास हाम्रो आन्दोलन चाहिँ 29 गते, साउन 29 गतेबाट नै सुरु भएको हजुर। हामीले यसलाई पालिकाहरूमा, जिल्ला र प्रदेशहरूमा हुँदै सम्पूर्ण मान्यज्यूहरूलाई अस्ति 2 गते नै हामीले भेट्ने र हाम्रा ज्ञापन पत्र दिने कार्यक्रम गऱ्यौँ। सबैलाई सुसूचित गराउने कार्यक्रम भयो। हामीलाई यो आन्दोलनमा जाने, विद्यालय बन्द गर्ने, गाडी दिने, यस्तो पत्रकार सम्मेलन गर्ने कुनै मन थिएन।
हामीले सबैले मागेर माग्छ मागमा हामीले मागेको छैनौँ। हामी 10% स्कलरसिप दिन्छौँ विद्यार्थीहरूलाई, यसमा भर्नामा दिन्छौँ, मासिक शुल्कमा दिन्छौँ र वार्षिक शुल्कमा दिन्छौँ। र त्यो बाहेक हामीले पूर्ण छात्रवृत्ति भन्नाले विद्यालयका पोसाकहरू, त्यहाँबाट खाना अनि पाठ्यपुस्तक, गाडी, यी कुराहरू हामीसँग उत्पादन पनि हुँदैनन्। उत्पादन नहुने कुराहरू हामीले दिन्छौँ भनेर यसलाई अप्ठ्यारो पार्नु पनि हुँदैन भन्ने कुराहरू हाम्रो माग हो। हाम्रो पहिलो माग चाहिँ स्कलरसिपमा 10% दिनुहोस्, यसले तलमाथि नगर्नुहोस् भनेर हामीले सरकारसँग माग गरेको निकै लामो एक वर्ष भयो, सरकारले पनि सुनेन अथवा सरकार अहिले त समिति र उपसमितिकै मान्यज्यूहरूले सुन्नु भएन, बुझ्नु भएन कि हामीले बुझाउन सकेनौँ कि, तथापि 10% भन्दा 0.001% पनि हामीले चाहिँ स्कलरसिप दिन सक्दैनौँ, विद्यालय सञ्चालन हुन सक्दैन।
अध्यक्षज्यू, तपाईँहरू आफै पनि निजी विद्यालयहरूले यति चर्को शुल्क लिइराखेका छन्, अभिभावकहरूको गुनासो पनि सुन्नुहुन्छ होला, यति हुँदाहुँदै पनि एउटा सामाजिक उत्तरदायित्व भन्ने चाहिँ हुँदैन? त्यसो भए
एकदम धेरै छ हामीसँग सामाजिक उत्तरदायित्व नै नहुने भए त किन 10% स्कलरसिप दिने र हामीले चाहिँ एडमिसनमा, एनुअलमा अनि त्यसपछि मन्थली फीमा दिने भन्थ्यौँ र उत्तरदायित्व छ, लोक कल्याणकार हो, हामी काम गर्न चाहन्छौँ, पब्लिकमै जान चाहन्छौँ, सामाजिक यो सेवा नै हो, हामी कहीँ पनि कलङ्कित हुन चाहँदैनौँ। तर हामीसँग चाहिँ छलफल होस् न, कहीँ महँगो भएको छ भने त्यसमा विचार गर्ने कुराहरू छन्। हामीले अभिभावकसँग मिलेर कुरा गरेर पालिकाहरूसँग, सामान्य शिक्षा इकाइसँग सबैसँग गएर शुल्क लिने हो। हामीले आफै शुल्क लिन्छौँ भनेर चाहेर शुल्क लिन पनि सक्दैन। हामी समाजभन्दा अलग त हुनै सक्दैन, अभिभावकभन्दा अलग हुन सक्दैन, समाजको एउटा अङ्ग हो, हुन सक्दैन। र दोस्रो माग चाहिँ के हो भन्दा 2058 सालमा हामीलाई नेपाल सरकारले तिमी कि कम्पनीमा जाऊ कि निजी ट्रस्टमा जाऊ कि ट्रस्टमा जाऊ भनेको हो। हामीले चाहिँ यसमा पनि धेरै बेर हामीले कहीँमा जानै खोजेनौँ, जसरी विद्यालय सञ्चालन भएका छन् त्यसरी नै सञ्चालन गरौँ भन्यौँ, तर तिमीहरू ट्याक्स तिर्नुपर्छ, कम्पनीमा जानुपर्छ भनेर।
जसो अध्यक्षजी, यो छात्रवृत्तिकै कुरामा कुरा गरौँ।
हजुर हजुर,
छात्रवृत्ति पनि यो स्कुलले चाहेको तपाईँहरूको तजबिजीमा दिने कुराहरू मात्रै गरेछ। अब यो निजी विद्यालयले राज्यको नीति नियम चाहिँ मान्नु नपर्ने
नीति नियमभित्रै निजी विद्यालय छ, न त कसरी विद्यालय भयो त? यसको परिभाषै विद्यालय हो।
यो होइन।
हामी
छात्रवृत्ति त तपाईँहरूले आफूले चाहेको मान्छेलाई मात्रै दिने भन्ने कुराहरू गर्नुभएको छ।
होइन, हामीले हजुरहरूले चाहिँ कहिले हामीलाई दोष लाउने अनि कहिले चाहिँ पालिकाहरूलाई, राजनीतिक नेताहरूलाई दोष लाउने काम चाहिँ नगरौँ।
यो
अहिलेसम्म हामीले चाहिँ पालिकाहरूसँग मिलेर हामीले विद्यार्थीहरूको नाम निकालेर अनि आवश्यक विद्यार्थीहरूलाई हामीले दिने 10% स्टुडेन्ट्सहरूलाई दिएका छौँ, 10%लाई दिएका छौँ होइन। यसमा कहीँ अझै पनि मिलेको छैन, प्रक्रिया मिलेको छैन भने प्रक्रियामा जाउँ न, तर यो आन्दोलन गर्ने बाटो पनि नबनाउँ, 10% भन्दा नसक्ने कुराहरू पनि नगरौँ र विद्यालयमा उत्पादन नभएका कुराहरू चाहिँ पनि दिन प्रयत्न नगरौँ। हामीलाई एउटा विद्यालय सञ्चालक, हामीलाई विद्यार्थीहरूको एउटा गार्जियन बनाउन प्रयत्न गरौँ, उनीहरूको शिक्षाको दायित्व हामीले बोझ गर्ने कार्यक्रम गरौँ, तर आमा बुवा नै बनाउने प्रयत्न त हामीलाई पनि नगरौँ न। हामीले भन्न खोजेको चाहिँ त्यति नै हजुर।
काठमाडौँको हकमा केही तोडिएको छ मेयर बालेन शाहको चाहिँ सक्रियतामा, तर भ्याली बाहिरका अधिकांश स्कुलहरूमा त तपाईँहरूकै मनोमानी चलिरहेछ।
तोडिएको होइन हजुर। यसमा चाहिँ के हो भन्दा पहिला हामीले पनि प्याप्सनले के गल्ती गऱ्यौँ भन्दा हामीले 10% स्कलरसिप दिएका कुराहरू प्याप्सनले दिनु पर्थ्यो, प्याप्सन स्कुलले दिएको हो नि, बालेनजीले चाहिँ आफ्नो पैसाले दिनुभएको त होइन।
त्यो एउटा नियम त उहाँले बसाउनु भयो नि त, त्यो त मान्नुहुन्छ होला नि तपाईँहरू।
हामीले दिएको स्कलरसिपलाई उहाँले नामाकरण गरिदिनु भयो, दिएको हामीले हो। त्यस कारण चाहिँ यो 10% हामीले पहिला पनि दिएका छौँ, बालेनपछि अर्को मेयर गएर अर्को नाम जोड्यो भने पनि त्यही नै हो हुने।
निजी विद्यालयको यो स्कलरसिपहरू चाहिँ पारदर्शी हुँदैन भन्छन् के, यो पारदर्शी चाहिँ किन हुन सकिरहेको छैन?
जसले पाउँदैन त्यसले पारदर्शी भएन भन्ने हो। पाएकोले एकदम राम्रो छ भन्नुभएको छ। पारदर्शी भएन भने नेपाल सरकारले आफ्ना अङ्गहरू छन्, ती अङ्गहरूबाट
जस्तो आज तपाईँहरूकै आन्दोलनको विरुद्ध पनि दुईजना विद्यार्थीले सर्वोच्चमा रिट हालेको छैन, यो बन्द रोकिन सक्दैन? मारमा त दुवैको मारमा विद्यार्थीहरूको पठन पाठन परिरहेछ, यो पढ्ने अधिकार हनन भयो भन्ने कुराहरू विद्यार्थीहरूले गर्नुभएको छ, मारमा त विद्यार्थी परेछ नि।
आज 4 गते हामीले 29 गतेदेखि हामीले आजसम्म विद्यालय बन्द गरेनौँ, फेरि 8 गतेसम्म पनि विद्यालय बन्द गर्ने कुरा
यसअघिकोमा पनि सर्वोच्चले 3 दिनभित्रै विद्यालय सुचारू गराउनु भनेपछि बल्ल खोल्ने आएको थियो, फेरि त्यो आदेश आउँदा आउँदै पनि फेरि तपाईँहरूले आन्दोलनको सूचना निकाल्नु भएको छ। यो अदालतको अवहेलना भएन आदेशको?
होइन, भएको छैन। हामीले के भयो भन्दा नि विद्यालय पनि त आफ्नै देशमा विद्यालय चलाएको हो, यही देशको हामी नागरिक हो, हाम्रो कुरा पनि त सुनिनु पर्यो नि त हजुर, हाम्रो कुरा पनि सुनिनु पर्यो, हामीले पनि गर्न सक्नु पर्यो। कहीँ गल्ती छ भने त्यसमा नेपाल सरकार पनि छ, प्याप्सन छ, एनप्याप्सन छ, हामी पनि छौँ, मिलेर काम गर्ने हो। हामीले अहिले सानसाना कुराहरूमा झगडा गर्ने पनि होइन। हामीले मागेका दुईवटा कुरा छन्। एउटा कम्पनीमा गइसकेका विद्यालयलाई गैर नाफा क्रमशः गैर नाफामूलक किन लेख्ने, कम्पनी पनि गैर नाफामूलक हुन्छ र यो त आफै विचार गर्नुपर्ने हो। 29 जना मान्यहरू समितिमा हुनुहुन्छ। दोस्रो कुरा, हामीले 10% स्कलरसिप आफै दिँदैछौँ भन्दा भन्दै चाहिँ अनि यसमा पूर्ण छात्रवृत्ति भनेर किताब कहाँबाट किनेर दिने, कपडाको हामीसँग उद्योग छैन, कापी कलम कहाँबाट ल्याउने।
अध्यक्षज्यू, फेरि यहाँहरू जस्तो विद्यार्थीलाई पढाउने, क्रिएटिभिटी सिकाउने मान्छेले विद्यालय नै बन्द गर्ने सम्मका यस्ता क्रियाकलाप गरेर के म्यासेज दिन्छ यो कुरा?
हामीले आज म्यासेज के दिन खोजेका छौँ भन्दा आज चाहिँ समिति उपसमितिका सम्पूर्ण मान्यहरू तरङ्गित हुनुपर्छ, नेपाल सरकार पनि तरङ्गित हुनुपर्छ। हामीले रहर लाएर चाहिँ हामी सडकमा आउन खोजेको होइन, होइन? तर के हो भन्दा यो मर्नेहरी काम त गर्नु हुँदैन कि रोग छ भन्दा भन्दै रोग निराकरण गर्ने हामी जस्ता पढे लेखेका मान्छेको दायित्व हो, हैन? जे कुरा गर्न सकिन्छ गर्ने हो, गर्न सकिन्न गर्ने होइन। 10% भन्दा मैले भने नि त 0.001% पनि हामीले सक्दैनौँ। सक्छौँ भने कारण देखाउँ त, स्टुडेन्ट नम्बर हेरेर कारण देखाउँ, फी स्ट्रक्चर हेरेर कारण देखाउँ, विद्यार्थी नम्बर हेरेर कारण देखाउँ, स्कुलको सुविधाहरू हेरेर कारण देखाउँ। कहीँ हामीले अनियमितता गरेका छौँ, कहीँ हामीले गल्ती गरेका छौँ भने त हामी त सरकारको नियमको कानुनको चाहिँ मुनि छौँ नि त। अनि
तपाईँहरूले यो राख्नु भएको बुँदाहरू जुनमा असहमति जनाउनु भएको छ, संसदीय समितिले त अब यसलाई सहमति जुटाइसकेको छ नि, अब यसमा आन्दोलनको औचित्य के छ त?
सहमति गलत कुरा जुटाएर हामीले मान्छौँ त? सहमति त स्टेक होल्डर्ससँग सल्लाह गर्नुपर्छ। संसारमा यस्ता विधेयकहरू पास हुँदाखेरि स्टेक होल्डर्सहरू तिमीहरूको के छ भनेर एक दिन एक मिनट बोलाएर हुन्छ।
जनप्रतिनिधिहरूले गरेको निर्णय नै तपाईँहरूले नमान्ने भन्ने हुन्छ त?
जनप्रतिनिधिहरूले भनेको कुरा नमान्ने कुरा हुँदैन, गलत कुराहरू मान्ने कुरा चाहिँ हुँदैन। हजुर, गलत कुरा जनप्रतिनिधिहरूले भन्नुभयो भने हामीले मान्दैनौँ। हामी पनि त भोलि जनप्रतिनिधि हुन सक्छौँ नि, यही देशको नागरिक होइन, जनप्रतिनिधि पनि हामीले बनाएको जनप्रतिनिधि हो नि त।
अलिकति बुँदागत रूपमा बताइदिनुहोस् न, तपाईँहरूको असन्तुष्टि बुँदागत रूपमा असन्तुष्टि यसो यो छ भनेर बुँदागत रूपमा अलिकति बताइदिनुहोस् न के हो?
हाम्रो धेरै कुराहरू नै छैन, हामी अन्यायमा परेको धेरै भयो। हामीले यो स्कलरसिप पनि हामीले धेरैलाई दिएको, यो 45% छात्रवृत्तिले गर्दा हाम्रा विद्यार्थीहरू जहाँ हाम्रो विद्यालयमा 12 क्लाससम्म हामीले पढाउँछौँ, माथि गएर उनीहरूले पढ्न पाएका छैनन्, एमबिबिएसमा छुटेका छन्, धेरै कुराहरू अन्यायमा छ। तर अहिलेको माग ठुलो कुरा छैन। विद्यालय कम्पनीमा जानेछन् भनेर लेख्नु नि भएको छ, कम्पनी हामीलाई पठाएकै हो 2058 सालमा। तर यसमा चाहिँ क्रमशः गैर नाफामूलक हुन किन पर्यो भनेर यसले ठुलो असर पार्छ। किन भन्दा हामीले इन्भेस्टमेन्ट गर्नु छ, विद्यालय राम्रो बनाउनु छ, बाहिर जाने विद्यार्थीलाई यही देशमा राखेर पढाउनु छ, धेरै कुराहरू हामीले गर्न जरुरी छ। त्यस कारण चाहिँ यो अन्याय छ हामीलाई, यो अन्य कुराहरू लाइन लेख्न मिल्दैन।
हजुर, तपाईँहरू आफू
दोस्रो पङ्क्ति छ हजुर, हामी दोस्रो पङ्क्ति के छ भन्दा हामीले 10% हामीसँग भएका उत्पादन हुने कुराहरू स्कुलभित्र हामीले एडमिसन फी एक पैसा पनि लिँदैनौँ। एनुअल फी भनेको प्राइभेट स्कुलमा कति धेरै एक्स्ट्रा एक्टिभिटिजहरू हुन्छ, ती वार्षिक शुल्कहरू पनि हामी लिँदैनौँ, मासिक शुल्क पनि हामी एक पैसा पनि लिँदैनौँ। तर यो बाहेक अन्य कुरा जहाँ उत्पादनै हुँदैन, कहाँ कपडा किन्न जाने, कहाँ किताब खोज्न जाने, नेपाल सरकारले नै हाम्रा विद्यार्थीहरूलाई जनक शिक्षाबाट दिन सकेको छैन। नेपाल सरकारले आफ्नै विद्यार्थीहरूलाई सरकारी विद्यालयहरूलाई कपडा दिन सकेको छैन, खानेकुरा दिन सकेको छैन, त्यहाँबाट अन्य गाडी दिन सकेको छैन। यी सुविधाहरू हामीले कसरी दिन सकिन्छ? दिन नसक्ने कुरामा अप्ठ्यारो पार्ने र विधेयक बनाउने कुरामा चाहिँ हलो अड्काउन चाहिँ मिल्दैन। अप्ठ्यारोमा
तपाईँहरूले यसो भनिरहँदा फेरि विद्यार्थी र अभिभावक पनि चेपुवामा परिराखेका छन्। भोलि तिनै विद्यार्थी सामुदायिक विद्यालयतर्फ आकर्षित भयो भने चाहिँ के गर्नुहुन्छ नि?
हाम्रो लागि मात्रै हामीले बोलेको होइन, यो बोली चाहिँ मैले चाहिँ अभिभावकको लागि र विद्यार्थीहरूको लागि पनि बोल्दैछु। मैले अघि नै भनिसकेँ, कसैले पनि चाहिँ आफ्नो विद्यार्थीलाई 90% स्टुडेन्ट्सले प्यारेन्ट्सहरूले आफ्नो बच्चा बच्चीलाई पढाउने, फेरि स्कलरसिपको लागि पनि म्यानेज गर्ने, त्यहाँबाट आफूले चाहिँ कमाएको पैसाबाट ट्याक्स तिरेर नेपाल सरकारलाई पनि विद्यार्थीहरूलाई पनि पढाइदिनु पर्ने, यति धेरै कुराहरू अप्ठ्यारोमा पर्नु हुँदैन। हामीले अहिले भनेका छौँ 10%मा यो समितिले मानिदियोस्, हामीलाई यो आन्दोलन पनि गर्दैनौँ। भोलि बिहान माने भन्यो भने हामी भोलि बिहान यो हामीलाई सडकमा आउन त मनै छैन, हामीलाई चकै ठडाउन मन छ। बच्चा बच्चीलाई एआईमै अहिले यस्तो जमाना छ, हामीलाई राम्रो शिक्षा दिन मन छ, क्वालिटी दिन मन छ। 90% रिजल्ट हामीले दिएका छौँ, यति 34% स्टुडेन्ट्स हामीसँग छन्। हामीलाई कति दुःख लागेको होला आन्दोलनमा जान्छौँ भन्दा।
अब तपाईँहरूले
आन्दोलनमा जान्छौँ भनेर हामीले बच्चा बच्चीको अगाडि बोलेको पनि छैन। अहिले त साह्रै अप्ठ्यारो परेर बाहिर आएको हजुर।
अध्यक्षज्यू, तपाईँले अघि भर्खरै भन्नुभयो, स्टेसनरीको कुरा गर्नुभयो, कपडाहरूको कुरा गर्नुभयो, ड्रेसहरूको कुरा गर्नुभयो।
हामी
अब यो त सबैलाई थाहा भएको कुरा हो, बाहिर 5 रुपियाँमा पाउने तपाईँहरूलाई 2 गुणा बढी तिरेर स्कुलहरूले बेचिरहेछन्, दिइरहेछन्।
यही कुराको हामी विरोधी हौँ। अहिले यो कुनै स्कुलले यस्तो बेचेको छैन, यही फेरि पनि बेच्ने वातावरण नबनोस् हाम्रो आशय हो हजुर। यो स्कुलले बेचेको छैन, फेरि पनि स्कुलले बेच्ने व्यापार गर्ने, पुस्तकको कपडाको व्यापार गर्ने, स्कुलमा व्यापार गर्ने वातावरण नबनोस्। हामी चाहिँ स्कुल सञ्चालकहरू शिक्षामा, बच्चा बच्चीको भविष्यमा र अभिभावकको सपनामा चाहिँ हामी अगाडि बढ्न पाऊँ भन्ने कुराहरू मात्रै हाम्रो आशय हो।
तपाईँहरूले त्यसो भए यो महँगो भयो जुन जुन भन्ने कुराहरू आइराखेको छ, यो चाहिँ छैन भनेर ग्यारेन्टी गर्न सक्नुहुन्छ होइन त?
छैन
अभिभावकको त गुनासो फेरि हामी सुनिरहेछौँ, हामी आफै पनि त्यो रूपमा पैसा पनि तिरिरहेछौँ है।
होइन, त्यो छ भने हामी छलफल गर्नुपर्छ, यसको मूल्याङ्कन गर्नुपर्छ। अहिले पनि यी कुराहरूमा हामीले कुरा गर्न पाएको भए मजा हुन्थ्यो क्या। 10% स्कलरसिप दिँदा पनि कुनै विद्यालयहरू महँगा छन्, कोही विद्यालयमा सुविधाहरू भएन, सुविधा नभई शुल्क आएको छ अथवा चाहिँ अनियमितता भएको छ भने यसमा त हामी मान्यज्यूहरूसँग, गभर्मेन्टसँग, शिक्षा इकाइहरूसँग सबैसँग बसेर हामी कुरा गर्न चाहन्छौँ नि। तर एकहोरो तिमीहरूले चाहिँ महँगो फी सुनेको गुनासोको भरमा महँगो छ भनेर भन्दैन, अनि नराम्रो कुराहरूलाई अगाडि ल्याउने, राम्रो कुरालाई पछाडि सार्ने, अनि मान्यज्यूहरूले पनि कुरो के छ भने हजुर, अब प्रत्येक महिना चाहिँ शुल्क तिरिरहँदा अभिभावकहरूलाई पनि यो अप्ठ्यारो भएको हामीलाई महसुस भएको छ।
अनि यो भोगेकै कुराहरू भने होला अभिभावकहरूले त्यसै त भन्नुभयो होइन होला।
सकेसम्म शुल्क सस्तो गरेर, सकेसम्म सुविधाहरू सस्तो शुल्कमा धेरै सुविधाहरू दिएर हामीलाई पढाउन मन छ। हामी पनि समाजको एउटा
अनि यतिसम्म कुरा आउँछ अध्यक्षज्यू, अब कति स्कुलहरू कतिसम्म बन्द भइरहेको हुन्छ, त्यही पनि त्यसको फीहरू त तपाईँहरूले उठाइरहेको हुन्छ। फी मात्रै होइन, टिफिन खाजाको फी पनि तपाईँहरूले उठाइरहेको हुनुहुन्छ।
होइन, त्यस्तो छैन, होइन, त्यस्तो छ भने हामी कुरा गरौँ न।
छ, त्यो छ।
प्याप्सनको अध्यक्ष हो, कुनै स्कुलको त्यस्तो नाम छ, कहीँ अब यस्तो छ 7 दिनमा हुने कुराहरू त एक दिनै छ भने चाहिँ त्यसो 11 महिनाको शुल्क लिने गरेको हुन्छ र त्यो एक दिनको उता मिलाएको हुन्छ, 12 महिनाको हुन्छ नि त हाम्रो महिना। मासिक शुल्क हामीले 12 महिना लिन्छौँ, तर खेलकुदको होस्टलको शुल्कहरू मोस्टली विद्यालयहरूले 11 महिना लिनुहुन्छ। किन भन्दा एक एक दिनको गन्ने त्यो त हामी त व्यापारी नै त होइनौँ नि त, हामी त अप्ठ्यारो परेर लिन परेको हो नि त।
अब यो बन्द गरेपछि त यो अवधिको चाहिँ हामीले यसरी आन्दोलन गऱ्यौँ, कक्षा कोठा बन्द भए, अब यो समयको चाहिँ हामी फी लिँदैनौँ भन्नुहुन्छ तपाईँहरू?
होइन, हाम्रो त्यति लामो कक्षा कोठा बन्द हुने कुरो पनि हुँदैन र लामो कक्षा कोठा बन्द गर्नु पर्यो भने, अप्ठ्यारो पर्यो भने त शुल्क लिने कुरै भएन नि। हामी त काम गरेको शुल्क लिने त हो नि, काम गरेको शुल्क लिने त हो।
अनि यो आन्दोलन भनेर तपाईँहरूले कक्षा कोठा बन्द नगरिकनै तपाईँहरूको माग पुरा नहुने हो र अध्यक्षज्यू?
हामीले त्यही हाम्रो मैले अघि नै हजुरहरूलाई हामीले चाहिँ कक्षा कोठा बन्द गर्ने भन्ने कुराहरू गरेको छैन। मैले 29 गतेबाट हाम्रो आन्दोलन सुरु भयो, आज 4 गते हो है, 7 दिन भइसक्यो।
9 गतेदेखि त बन्द गर्नु भनिसक्नु भएको छ
अझ हामीले
बन्द गर्ने कुरा गर्नुभएको छ।
तपाईँहरूले।
8 गतेसम्म हामीले कुरेका छौँ। र यो विद्यार्थीहरूको माया, यो शिक्षकको माया, यो शिक्षाको माया हामीले मात्रै गरेर हुन्छ? नेपाल सरकारले गर्नु पर्दैन, समितिका मान्यहरूले यत्रो चर्को चर्को बोल्ने मान्यहरूले गर्नु पर्दैन। समितिको मान्यहरूले भिडियोको मुनि बसेर चाहिँ 84को चुनावलाई हेरेर बोल्नु भएको छ। निजी विद्यालयलाई व्यवस्थापन गरेर राम्रो चाहिँ विधेयक ल्याउने प्रकारले उहाँहरूले बोल्नु भएको छैन।
शिक्षाको कुरा पनि त गर्नु पर्यो नि, यो फाइदाको कुरा मात्रै भन्दा पनि शिक्षाको, विद्यार्थीको भविष्यको कुरा पनि गर्नु पर्यो नि, होइन र?
उहाँहरूले बोलेका कुरामा गलतै छ हजुर। पर्यो भने त्यही भएर उहाँहरूले उहाँको फाइदालाई हेर्ने, मैले मेरो फाइदालाई हेर्ने त समाधान त भएन नि त। समाधान त हामी बिचमा छ नि। आजको यो हजुरहरूले मलाई बोलाएको पनि समाधान गर्ने एउटा कडी हो, समाधान होस् भन्ने चाहनाले बोलाउनु भएको हो। मैले पनि त्यही अपेक्षा राख्छु, भोलि बेलुकासम्म समाधान होस् भन्ने अपेक्षा राख्छु। निकै पिर परेर यो बर्खाको मासोमा चाहिँ प्रिन्सिपलहरू स्कुल स्कुलबाट, जिल्ला जिल्ला, 72 जिल्लाबाट काठमाडौँ आउनु भएको हो नि त। पिरै नपरी को आउँछ यो बर्खामा भन्नुहोस् त?
त्यसो भएदेखि यहाँनिर तपाईँहरूको आन्दोलनको यो जुन आजको हामीले प्रेस रिलिज हेर्दै गर्दाखेरि यहाँ विद्यार्थीका माग चाहिँ कहाँ छन् त? त्यसो भए
अहिले नै विद्यार्थीका मागहरू त अहिले कुन विद्यार्थीका माग भन्नुभएको हजुरले?
तपाईँले
विद्यार्थीको शिक्षा, स्वास्थ्यको, अध्ययनको बारेमा त केही खुलाएको छैन, उहाँहरूलाई केही हुने कुराहरू त केही तपाईँहरूको आफ्नो मात्रै माग छ समेटिएको त।
क्या राम्रो प्रश्न गर्नुभयो। हो, हाम्रा कुराहरू के हो भन्दा हामीले समितिका मान्यज्यूहरूसँग, उपसमितिको मान्यज्यूहरूसँग के भनेको भन्दा हामीले छिटो यो दुईटा कुरा टुङ्गालाम, त्यसपछि यी कुराहरूमा जाऊँ। अब आज संसार कहाँ पुगिसक्यो, यो एआईको जमाना हो, आइटीको जमाना हो, हामीले यी सानसानो कुरामा नअल्झौँ। अब विद्यार्थीको स्वास्थ्य, विद्यार्थीको खाना, विद्यार्थीको पढाइ होइन, विद्यार्थीलाई चाहिँ कसरी चाहिँ एउटा इजी लर्निङ हुनसक्छ, विद्यालय अझ राम्रा विद्यालय कसरी बन्न सक्छन्, अझै 1% विद्यालयहरू इन्डिया गएका छन्, ती विद्यालयलाई नेपालमा कसरी राख्न सकिन्छ, बाहिर बाहिर देशहरूमा नेपाली स्टुडेन्ट्सहरूले कल्चर भुलेका छन्, तिनलाई नेपालमा शिक्षाको हब बनाएर कसरी ल्याउन सकिन्छ, यो बारेमा ठुला कुराहरूमा चिन्ता छैन, विशेष कुराहरूमा चिन्ता छैन, गफ छैन। हामी जहिले सुकै यो सामान्य कुरामा, साह्रै सामान्य कुराहरूमा हामी अल्झिरहेको छ। यो माग पुरा गर्दा नेपाल सरकारलाई एक पैसा खर्च पनि हुँदैन, दुःख पनि छैन, केही गाह्रो पनि होइन, कम्पनी कम्पनीमै छ, त्यो कर्मश लेखेर हामीलाई तर्साइरहनु पनि पर्दैन, यसले विद्यालय डेभलपमेन्ट हुँदैन। र स्कलरसिप नि 10% हामी देऊ भनेर होइन, हामी दिन्छौँ भनेर आएकालाई उहाँहरूले धकेल्नु पनि पर्दैन। यदि यी दुईटा माग पुरा भयो भने हजुरहरूसँग म फेरि इन्टरभ्यूमा आउँछु, म 10वटा लाइन म चाहिँ तपाईँहरूसँग पढ्छु। अब हाम्रा विद्यार्थीको स्वास्थ्यमा, भित्र स्कुलभित्र नर्स छ कि छैन, टिचर ट्रेनिङ कस्तो छ, हाम्रो करिकुलम कस्तो छ, इक्जामिनेसन कस्तो छ, अब यी सबै कुराहरूमा हामीलाई गफ गर्न मन छ, परिवर्तन गर्न मन छ।
हजुर अध्यक्षज्यू, यो महत्त्वपूर्ण समय दिनुभयो, स्टुडियोसम्म आइदिनुभयो, धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद तपाईँहरूलाई। Thank you very much.
Thank you. विद्यालय शिक्षा विधेयकमा निजी विद्यालयहरूलाई कडाई गर्ने गरी व्यवस्था गर्न लागि भन्दै प्याप्सन र एनप्याप्सनले भोलिदेखि आन्दोलनका कार्यक्रमका घोषणा गरेका छन्। यस सन्दर्भमा केन्द्रित रहेर आज हामीले प्याप्सनका अध्यक्ष कृष्ण अधिकारीसँग कुराकानी गर्यौं। अब बाँकी समाचार। नेपाली कांग्रेसका सभापति शेर बहादुर देउवाले आफूलाई कतिपटक प्रधानमन्त्री बन्ने भनेर प्रश्न गर्नेहरूलाई जनताले नै भोट हालेकाले आफू पटक पटक प्रधानमन्त्री बन्न पाएको तर्क गर्नुभएको छ। स्वर्गीय कांग्रेस नेता प्रदीप गिरीको तेस्रो स्मृति दिवसका अवसरमा काठमाडौँमा आज आयोजित कार्यक्रममा देउवाले आफूलाई निर्वाचनमा हराउन विभिन्न प्रयासहरू भए पनि जनताले भोट हालिदिने र सांसदहरूले सहयोग गर्ने गरेकाले प्रधानमन्त्री बनेको जिकिर गर्नुभयो। जनताले नै भोट हाल्छन् त मैले के गरौँ, उहाँको व्यङ्ग्यपूर्ण प्रश्न थियो।
जनताले भोट हाल्नु के गर्ने मैले? पार्टीका साथीहरूले सहयोग गर्यो, अब अरू सबै पार्टीलाई सहयोग गर्यो, प्रधानमन्त्री भएको हो मैले। धेरै पार्टीका नेताहरू मेरो खिलाफ पनि लाग्नुभएको थियो उस बेला चुनाव डडेलधुराबाट। तर म त अब हार्ने भनेर हार्छु भनेर आएको थिएँ, त्यही पनि जितेछु मैले। त्यस्तो चाहिँ भइगयो। त्यसो जनता सबभन्दा ठुलो कुरा हो। जनता त्यस कारण हामी जनतालाई सर्वसम्पन्न जनता भनेका छौँ। जनता मालिक हो देशको, जनताभन्दा ठुलो कोही छैन।
कार्यक्रममा एमाले महासचिव शंकर पोखरेलले पुराना राजनीतिक दल र नेतृत्व भन्ने भाष्य निर्माण गर्न खोजिएको गुनासो दोहोर्याउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी लगायत दलहरूप्रति लक्षित गर्दै पोखरेलले सिद्धान्त र विचार नभएका दलहरूले पुराना दल र नेतृत्वप्रति भ्रम फैलाउन खोजेको बताउनुभयो।
पछिल्लो समय एक प्रकारले पुराना पार्टी पुरानो नेतृत्व अब काम लाग्दैन भन्ने खालको एक प्रकारको भाष्य निर्माण गर्नु खोजिएको देख्छु म चाहिँ। कसले निर्माण गर्नु खोज्दैछ भने जुन पार्टीहरूको न उद्देश्य छ, न गन्तव्य छ, न चाहिँ सैद्धान्तिक आधार छ, केही छैन, तर उनीहरू के भन्दैछन् त भन्दाखेरि काम लाग्दैन। तर हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि राजनीतिक दलहरू कहिले पनि पुराना हुँदैन। इतिहास हुन सक्दछ, तर उनीहरू सदैव जीवन्त हुन्छन्, किनकि उनीहरू आफ्ना नीतिहरूलाई सदैव अद्यावधिक गरिरहन्छन्।
यस्तै माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले पछिल्लो समय दल र नेतृत्वप्रति प्रश्नहरू उठ्न थालेको भन्दै गणतन्त्र ल्याउन योगदान पुर्याएका दल र नेतृत्वमाथि नै प्रश्न उठेकाले सचेत रहनुपर्ने बताउनुभयो। 6 महिना अघि मात्र गठन भएका पार्टीले 10 वर्ष लडेर ल्याएको पार्टीलाई चुनौती दिएको भन्दै गल्तीमा आत्मालोचना गर्दै अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
अस्ति भर्खरै 6 महिना अगाडि बनेको पार्टी किन चाहिँ झन्डै झन्डै चाहिँ हामी त्यत्रो 10 वर्ष लडेर आएको पार्टीलाई माओवादीले झन्डै उसिने ठाउँमा किन पुग्यो? अरू दुईटा पार्टीलाई आज थ्रेट किन भइरहेछ? दुईवटा पार्टीहरू ठुल्ठुला पार्टी मिलेर दुई तिहाई हाराहारी होल गरेका पार्टीहरू नेताहरूमाथि प्रश्न किन उठाइरहेछ? कुनै विचार छैन, राजनीति छैन, कुनै लक्ष्य छैन, त्याग छैन, बलिदान, जेल नेल कहीँ युद्ध केही पनि बलिदान छैन, तर कसरी यो भइरहेछ भन्दा यो हाम्रो माथि प्रश्न हो। लोकतान्त्रिक गणतन्त्र यो माथिको प्रश्न हो। यो हामीले बुझ्नुपर्छ, नेताहरूले, पार्टीहरूले।
कार्यक्रममा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले राजनीतिमा नैतिकताको खडेरी सबैभन्दा ठूलो चुनौती बनेको टिप्पणी गर्नुभयो। राजनीतिमा तर्क हराउँदा जनता विभाजनको अवस्थामा पुगेको भन्दै अहिले नयाँ भ्रष्ट जिन्दाबाद, पुरानो भ्रष्ट मुर्दाबाद भन्ने नारा पपुलर भएको बताउनुभयो।
पपुलर भइरहेको छ भन्दाखेरि नयाँ भ्रष्ट मुर्दा जिन्दाबाद, पुराना भ्रष्ट मुर्दाबाद। सबभन्दा शक्तिशाली अहिलेको राजनीतिक प्रचारको नारा नयाँ भ्रष्ट जिन्दाबाद। अनि हामी पुरानाहरू रैखाने भ्रष्ट जिन्दाबाद भन्न खोजेको हो कि हामी पुराने खानदानी भ्रष्टहरू जिन्दाबाद भन्नुपर्ने जस्तो अर्को तर्क हरायो। सहरमा तर्क छैन, मुलुकमा तर्क छैन, राजनीतिमा तर्क हरायो। यस्ता तर्कले काम गरेर मुलुक विभाजित भएको।
2079 भदौ 4 गते आजकै दिन निधन भएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीले सत्तारूढ दलहरूले उपसभामुख पदको अवमूल्यन गर्न खोजेको आरोप लगाएको छ। प्रतिनिधि सभाको आजको बैठकमा रासोपाका प्रमुख सचेतक सन्तोष परियारले कंग्रेस र एमाले सिंहदरबार र बालुवाटारमा प्रहसन देखाएको आरोप लगाउनुभयो। हिजो बालुवाटार र सिंहदरबारमा जुन किसिमको प्रहसन भयो त्यसले सम्मानित सदनलाई चोट पुर्याएको भन्दै उहाँले उपसभामुख जस्तो जिम्मेवार पदलाई हदैसम्म अवमूल्यन गर्न खोजिएको जिकिर गर्नुभएको छ। सत्तारूढ दलहरूले आफ्ना सांसदलाई खाली पानामा हस्ताक्षर गर्न लगाएको तर्फ संकेत गर्दै उहाँले सांसदको विवेकलाई बन्दी नबनाउन आग्रह गर्नुभयो।
नेपाली कांग्रेस र नेकपा एमालेका मेरा आदरणीय नेताज्यूहरू, कृपया गम्भीर भइदिनुहोस्। यो देश आउने पुस्तालाई चाहिन्छ, यो लोकतन्त्र आउने हजारौं पुस्तालाई चाहिन्छ, यो व्यवस्था नेपाली जनतालाई चाहिन्छ। आज तपाईँहरूका निहित स्वार्थका लागि यो व्यवस्थामाथि यति ठुलो आक्रमण नगरिदिनुहोस्। यो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म यहाँलाई भन्न चाहन्छु। सम्मानित सभामुख महोदय, हामीले सयौँ यो हुन सक्दैन भन्ने हामीले लागेको थियो, यो गर्दैनन् भन्ने लागेको थियो, कहिलेकाहीँ गल्ती हुन्छ भन्ने लागेको थियो, तर बारम्बार बालुवाटारका बैठकहरूमा, बुढानीकण्ठका बैठकहरूमा र सिंहदरबारका बैठकहरूमा जसरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट जो अहिले हाम्रो पार्टीको सदस्य हुनुहुन्न, हामीले पठाएको उपसभामाथि जुन आक्रमण भएको छ, यसको राष्ट्रिय स्वतन्त्र पार्टी घोर भर्त्सना गर्न चाहन्छ।
यस्तै अर्को प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि संवैधानिक परिषदमा बहुमत नपुगेपछि उपसभामुख राणालाई हटाउन सत्तापक्ष अग्रसर भएको जनाएको छ। राप्रपा सांसद डाक्टर रोशन कार्कीले कंग्रेस एमालेमाथि संवैधानिक परिषदमा बहुमत पुर्याउन उपसभामुख राणालाई हटाउने प्रयासस्वरूप हस्ताक्षर संकलन गरिएको बताउनुभयो।
एमाले र नेपाली काङ्ग्रेसहरूले आफ्ना माननीयज्यूहरूलाई खाली कागजमा सही गराएको भन्ने खबर सुनियो। यो के को लागि त भनेर भन्दा उपसभामुखलाई अविश्वासको प्रस्ताव महाअभियोग लगाउने रे। उहाँहरूलाई संवैधानिक परिषदमा बहुमत पुगेन। बहुमत पुर्याएर आफ्ना नियुक्तिहरू, आफ्ना आचेपाचेलाई नियुक्ति गर्नको लागि उपसभामुखमाथि महाअभियोग लगाउने कुराहरू त्यहाँ चल्यो। नेपाली कांग्रेस र एमाले आफ्ना सांसदहरूलाई खाली कागजमा सही गराएछन्। सही गराउने कस्तो पार्टी, सही गर्ने कस्ता माननीयहरू, धिक्कार होस्।
रासोपा र राप्रपाले सत्तारूढ दलहरूले भुटानी शरणार्थी प्रकरण र भिजिट भिसा प्रकरणका दोषीहरूलाई जोगाएर अरूलाई अनावश्यक दुःख दिन खोजेको आरोप पनि लगाएका छन्।
नेपाली कंग्रेसका महामन्त्री गगन थापाले बहुमतका आधारमा जे पनि गर्ने छुट दलहरूलाई नहुने बताउनु भएको छ। प्रजातन्त्र सेनानी नन्दप्रसाद शिवाकोटी स्मारिका विमोचन कार्यक्रममा थापाले प्रजातन्त्रमा संख्याका आधारमा निर्णय गर्न पाइने भए पनि संख्या छ भन्दैमा जे पनि निर्णय गर्न पाइँदैन भन्नुभयो। संख्याका आधारमा गरिने निर्णय वैधानिक हुन्छ, संख्या भएपछि सरकार पनि बन्छ भन्दै उहाँले आम मानिसले त्यो निर्णय स्वीकार्छ कि स्वीकार्दैन भन्ने कुरा महत्त्वपूर्ण हुने बताउनुभयो।
नेपाली समाजमा चरम असन्तुष्टि छ। यो असन्तुष्टिबाट नेपाली समाजलाई बाहिर निकाल्नु पर्नेछ। जायज छ, कतिपय कुराहरू ठिक छैन, कतिपय कुराहरू प्रायोजित छ, त्यो सबै कुरालाई बुझ्नुपर्नेछ। ती सबै कुरालाई बुझेर त्यसलाई सम्बोधन गरेर अगाडि बढ्ने काङ्ग्रेसको जिम्मेवारी। काङ्ग्रेसको यो जिम्मेवारी निर्वाह गर्नका निम्ति काङ्ग्रेसभित्र ठुलो आत्मविश्वास चाहिएको छ, शुद्धता चाहिएको छ, सुझबुझ चाहिएको छ। त्यसका निम्ति नेपाली काङ्ग्रेसले एकपल्ट हामी कहाँबाट आएको भनेर पछाडि फर्केर हेर्नुपर्छ।
थापाले कंग्रेसको आस्था, सिद्धान्त, विचार र मूल्य मान्यतासँग सम्झौता गरेर सत्ता टिकिराख्ने कुरा हुन सक्दैन भन्नुभयो। सरकारले जापान सरकारबाट प्राप्त हुने 80 अर्ब 8 करोड रुपियाँको 30 अर्ब 8 करोड रुपियाँको सहुलियतपूर्ण ऋण स्वीकृत गरेको छ। यही भदौ 2 गते बसेको मन्त्रीपरिषद बैठकले उक्त ऋण रकम स्वीकृत गर्ने निर्णय गरेको हो। मन्त्रीपरिषद बैठकका निर्णय सार्वजनिक गर्दै सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले काठमाडौँ कोटेश्वर इन्टरसेक्सन सुधार आयोजनाका लागि जापान सरकारबाट सहुलियतपूर्ण ऋण लिने निर्णय भएको जानकारी दिनुभएको हो। यस्तै बैठकले खराब आचरण प्रदर्शन गरेको, पदीय जिम्मेवारी पूरा नगरेको र कार्यक्षमताको अभाव रहेको भन्दै बीमा प्राधिकरणका अध्यक्ष शरद ओझालाई बर्खास्त गर्ने निर्णय गरेको पनि उहाँले जानकारी दिनुभयो। ओझा विरुद्ध उजुरी परेपछि छानबिन समिति गठन गरेको र त्यसको सिफारिसकै आधारमा ओझालाई पदमुक्त गरिएको पनि उहाँले बताउनुभयो।
निजामती सेवाका कर्मचारीलाई अवकाशपछि अर्को कुनै सेवामा जानका लागि कुलिङ अफ पिरियड राख्ने कि नराख्ने भन्ने विषयमा सत्तारूढ दलभित्रै मतभेद देखिएको छ। सत्ता गठबन्धनका मुख्य दुई दल कांग्रेस र एमाले बीच यसमा दूरी बढिरहेको छ। कुलिङ अफ पिरियडबारे पछिल्लो समय एमालेको अडान बदलिएपछि राष्ट्रिय सभामा पुगेर अल्झिएको निजामती सेवा विधेयक नै अलपत्र परेको छ। यो रिपोर्ट।
संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 को दफा 82 को उपदफा 4 मा रहेको निजामती कर्मचारीको कुलिङ अफ पिरियडको प्रावधानमा ठोस परिणाम आउन सकेको छैन। निजामती सेवाका कर्मचारीलाई अवकाशपछि अर्को कुनै सेवामा जानका लागि 2 वर्षको विश्राम अवधि राख्ने गरी यो प्रावधान ल्याइएकोमा प्रतिनिधि सभाबाट पारित हुने क्रममा छेडखानी भएपछि विवाद सुरु भएको थियो। विधेयकमा अनधिकृत रूपमा गरिएको छेडखानी राष्ट्रिय सभाले सच्याउने आशा गरिएकोमा राष्ट्रिय सभामै झन ठूलो गतिरोध आएको छ। राष्ट्रिय सभामा एमालेका सांसदहरूले कुलिङ अफ पिरियडको प्रावधान नै हटाउनका लागि संशोधन हालेपछि कुलिङ अफ पिरियडको मुद्दाले नै नयाँ मोड लिएको छ। एकातर्फ राष्ट्रिय सभामा सत्तारूढ दलहरूकै बहुमत छैन भने अर्कोतर्फ सत्तारूढ दल कांग्रेस पनि एमाले हालेको संशोधनको विपक्षमा उभिएकाले गठबन्धनमा समेत हलचल ल्याएको छ। यो विषयमा एमालेको नाटकीय परिवर्तन किन आयो भन्नेमा पनि आशंका उत्पन्न भएको छ।
कुनै पनि कर्मचारी 60 वर्षमा रिटायर हुने प्रबन्ध हामी गर्न खोज्दैछौँ। 60 वर्षमा रिटायर हुन्छ, 2 वर्ष ऊ बिचमा चाहिँ अब आराम गर्छ होइन। त्यसपछि नियुक्ति मानौँ 63 वर्षमा नियुक्ति भयो ऊ भने उसले चाहिँ बाँकी 2 वर्ष मात्रै काम गर्न पाउँछ। किन भन्दाखेरि 65 भन्दा बढी काम गर्न पाउने कुनै पनि जिम्मेवारी नेपालमा छैन। भनेपछि हाम्रो औसत आयु पनि विगतको तुलनामा बढेर गएर 71-72 वर्ष भएको छ। त्यसो भएको हुनाले चाहिँ अब हामीले 68लाई 65लाई बढाएर 68 पुर्याउनु पर्यो। त्यसपछि 2 वर्ष कुलिङ अफ पिरियड राख्नु पर्यो।
कुलिङ अफ पिरियडको प्रावधान नै हटाउने गरी विधेयकमा छेडखानी भएको विषयले राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाको पद नै खाइदिइसकेको छ। तर उक्त प्रकरणमा सबैभन्दा बढी सक्रिय कर्मचारी प्रशासन रहेकोमा कुनै शङ्का छैन। मुख्य सचिवदेखि संसद सचिवालयका सचिवसम्मले खुलेरै लबिङ गरेका थिए। छानबिन समितिसँगको बयानमा समेत मुख्य सचिवले कुलिङ अफ पिरियडको विपक्षमा खुलेरै बोलेकाले कर्मचारी प्रशासनको यसमा विशेष रुचि रहेको कुरा घाम जत्तिकै छर्लङ्ग छ। अहिले एमाले पनि उनीहरूकै इच्छाअनुसार परिचालित भइरहेको त छैन भन्ने आशंका पनि सर्वत्र छ।
पहिलो कुरो यो सरकार प्रमुखको नै प्रधानमन्त्रीज्यूको नै यसमा यो कुलिङ अफ पिरियड राख्ने पक्षमा हुनुहुन्न। दोस्रो कुरो के भइदियो त भने यो पहिलेदेखि नै यो भित्र खेल्ने एउटा समूह सक्रिय रह्यो। त्यसो भएको हुनाले अहिले राष्ट्रिय सभामा गइसकेपछि यसलाई फर्दर झन् झन् कम्प्लिकेटेड गराउने, पहिले चाहिँ सहमत जनाएका दलले पनि अहिले संशोधन प्रस्ताव राख्ने हटाउनुपर्छ भनेर यस्ता क्रमहरू बढाएर यसलाई गिजोल्ने काम भएको छ। अब त के लाग्न लाग्यो हामी बाहिर बस्ला भने यो ऐन नै आउँदैन कि भन्ने लाग्न लाग्यो।
कुलिङ अफ पिरियडको प्रावधान राख्न नदिन सुरुदेखि नै स्वार्थ समूहको दौडधुप थियो। यो विधेयक पारित गर्न जति ढिला हुन्छ स्वार्थ समूहहरू त्यति शक्तिशाली हुने र राजनीति नेतृत्व उनीहरूको औँलामा नाच्ने अवस्था नआउला भन्न सकिँदैन। इमेज समाचारका लागि नरेन्द्र महतारा र क्यामेरा पर्सन राजेन्द्र नापितको रिपोर्ट।
इमेज समाचारमा एकैछिन विश्राम, त्यसअघि बाँकी मुख्य समाचार।
पोखरा र भैरहवा विमानस्थल निर्माणका लागि लिएको ऋण 10 वर्षभित्र तिरिसक्ने क्यानका महानिर्देशकको दावी। पोखरा विमानस्थल बीआरआई आयोजना नभएको जिकिर।
नेपाल र कोरिया बीच गण्डकी प्राविधिक तथा व्यावसायिक शिक्षालय निर्माणका लागि सम्झौता, 1.25 अर्ब रुपियाँ परियोजना 2030 भित्र सक्ने लक्ष्य।
र शेयर बजार फेरि ओह्रालोतिर, अधिकांश उपसमूह घट्दा कारोबार रकम 5.25 अर्ब रुपैयाँमै सीमित। यो विश्रामपछि पुनः स्वागत छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले दरबार हत्याकाण्ड कसले गरायो भन्दै प्रश्न गर्नुभएको छ। नेपालका कतिपय घटनाहरू रहस्यमय तरिकाले भएको उहाँको भनाइ छ। दरबार हत्याकाण्ड, दासढुङ्गा काण्ड कसले गरायो भन्ने प्रश्न अझै अनुत्तरित रहेको उहाँले बताउनुभयो। देशको राष्ट्रप्रमुख दरबारको सुरक्षाभित्र दरबार हत्याकाण्ड कसरी भयो जनताले जान्न चाहेको उहाँले बताउनु भएको छ। नेपालमा कसैले सोच्दै नसोचेको र चिताउँदै नचिताएका घटनाहरू हुने गरेको उल्लेख गर्नुभयो। यादवले अनुमानको आधारमा कसैले कसैमाथि आरोप लगाउन नहुने पनि बताउनु भएको छ। 18 वर्ष अघिको बहुचर्चित गौर नरसंहारमा आफ्नो कुनै संलग्नता नरहेको पनि उहाँले दावी गर्नुभयो। सो घटनाको अनुसन्धान एउटा होइन चार चारवटा संस्थाले गरिसकेको भन्दै उहाँले अन्तर्राष्ट्रिय राष्ट्रसङ्घीय संस्थाहरूले समेत आएर अनुसन्धान गरेर प्रतिवेदन दिएको दावी गर्नुभयो। गौरमा माओवादीका छापामारले आक्रमण गर्दा आफ्ना पार्टीका मान्छेहरू त्यहाँ नरहेको उहाँको दावी छ। त्यहाँ हजारौं जनता आएको उहाँले बताउनुभयो। त्यसबेला माओवादीप्रति जनता आक्रोशित भएकाले पनि उक्त घटना भएको हुन सक्ने अध्यक्ष यादवको तर्क छ।
दास ढुङ्गाकाण्ड कसले गरायो? धेरै कुराहरू चाहिँ के छन् त भन्दाखेरि अझै पनि अज्ञान नै रहेको छ। धेरै कुराहरू थाहा नभइसकेको अवस्था पनि छ। देशको राष्ट्र प्रमुख त्यो पनि त्यत्रो सुरक्षाभित्र घटना घटे, कसरी घटे, कसले घटायो? मतलब यो मुलुकमा कसैले सोच्दै नसोचेको, चिताउँदै नचिताएका कुराहरू पनि हुँदो रहेछ।
गौर नरसंहारको छानबिन अघि बढाउन भन्दै सर्वोच्च अदालतले भदौ 2 गते आदेश दिएको थियो। नरसंहारका घाइते मध्येका एक त्रिभुवन शाह लगायतले दायर गरेको रिट निवेदनमाथिको सुनवाईपछि सर्वोच्चले यो फैसला गरेको हो। 2063को चैत 7 गते रौतहटको गौरस्थित राइस मिलको चौरमा भएको झडपमा माओवादीका 27 जना कार्यकर्ता मारिएका थिए भने 100 भन्दा बढी घाइते भएका थिए। त्यो दिन मधेसी जनाधिकार फोरम र माओवादीले एकै समयमा एकै ठाउँमा कार्यक्रम आयोजना गरेका थिए। सर्वोच्च अदालतले 19 वर्ष अघि रौतहटको सदरमुकाम गौरमा 27 जना मानिसको ज्यान जाने गरी भएको घटनाबारे अनुसन्धान गर्न आदेश दिएसँगै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव मुख्य आरोपीका रूपमा छानबिनको दायरामा तानिने सम्भावना बलियो बनेको छ। एक रिपोर्ट।
राजनीतिक मुद्दा कि गैरन्यायिक हत्या भन्ने बहसका बीच जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवलाई सर्वोच्च अदालतको परमादेशले गहन अनुसन्धानको दायरामा तानेको छ। पछिल्ला दिनमा सत्ता गठबन्धनमै रहेर सरकारलाई एकपछि अर्को चुनौती दिँदै आएका यादव सम्भवतः जीवनकै कठिन मोडको सामना गरिरहेका छन्। जसपाका नेता कार्यकर्ताले त उपेन्द्र यादवलाई सिध्याउन सत्ताले अदालतलाई हतियार बनाएको आरोप लगाएका छन्। अहिले ओली सरकारको पालामा मात्र होइन, दाहाल सरकारको बेलादेखि नै यो विषय पेचिलो बन्दै आएको थियो। 2080 साल साउनमा गौर हत्याकाण्ड पीडित सङ्घर्ष समितिसँग तत्कालीन पुष्प कमल दाहाल नेतृत्व सरकारको पालामा गृह मन्त्रालयले गौर घटनाको फाइल खोल्ने सहमति गरेपछि यादव झस्किएका थिए। यसको 2 महिना अघि दाहालले पार्टी कार्यालयमा आयोजित कार्यक्रममा गौर घटनाबारे अनुसन्धान गर्ने घोषणा गरेका थिए। तत्कालीन नेकपा माओवादी भर्खरै खुला राजनीतिमा आएको थियो। तराईमा फोरमतिर भिन्न र विशेष आकर्षण थियो। रौतहटको गौरीस्थित राइस मिलमा 7 चैत 2063मा एकै दिन पारेर तत्कालीन मधेसी जनअधिकार फोरम र माओवादीको तराई मधेस मुक्ति मोर्चाले कार्यक्रम गरेपछिको भिडन्तमा 27 जनाले ज्यान गुमाएका थिए। राष्ट्रिय मानवाधिकार आयोगले फोरम कार्यकर्ताहरूले माओवादी कार्यकर्तालाई नियन्त्रणमा लिएर हत्या गरेको निष्कर्षसहितको प्रतिवेदन दिएको थियो। गौर घटनाका पीडितका तर्फबाट 4 जनाले सर्वोच्च अदालतमा 2 वर्ष अघि दायर गरेको रिट निवेदनमा जिल्ला प्रहरी कार्यालय गौरमा दायर गरिएको जाहेरी अघि बढाउन परमादेशको माग गरिएको थियो। सर्वोच्च अदालतले गौर हत्याकाण्ड अनुसन्धान पुनः थाल्न बाध्यकारी अर्थात् परमादेश जारी गरेपछि राज्यले गर्ने अनुसन्धानको निशानामा परेका छन्। घटनाका मुख्य आरोपी मानिएका पूर्व उपप्रधानमन्त्री एवं जसपा अध्यक्ष उपेन्द्र यादव। अदालतले परमादेशको संक्षिप्त आदेशसम्म नआएका कारण घटनामा संलग्न भनिएका व्यक्तिमाथि कसरी अनुसन्धान अघि बढाउने भन्ने अन्यल प्रहरीलाई छ। अर्कोतर्फ घटनाका प्रमाणहरू कति सुरक्षित होलान् भन्ने प्रश्न र राजनीतिक मुद्दा भएकाले पनि अनुसन्धान निष्कर्षमा पुर्याउन प्रहरीलाई सकस हुनेछ। सत्ता गठबन्धनमै रहेर सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमालेको सहमतिमा आएका भूमि विधेयकदेखि महत्त्वपूर्ण मुद्दामा असहमति जनाएका सत्ता गठबन्धनभित्रै प्रतिपक्षी भूमिकामा रहेका यादवलाई अदालतको परमादेशले राजनीतिक र व्यक्तिगत जीवनमा थप कठिन बनाएको छ।
सरकारले सौर्य एयरलाइन्स दुर्घटनाबारे अनुसन्धान गर्न न्यायिक छानबिन समिति बनाउने संकेत गरेको छ। आज सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले न्यायिक छानबिनको आवश्यकता औल्याउनुभयो। उहाँले समितिमा सांसदहरूले राख्नुभएका धारणा र समितिको निर्देशन अनुसार समिति बनाउन आवश्यक देखिएको बताउनुभयो। यसअघिको दुर्घटना छानबिन आयोगले सेफ्टी अनुसन्धानबारे मात्रै निष्कर्ष निकालेकाले न्यायिक निष्कर्ष निकाल्न जरुरी देखिएको मन्त्रीले उल्लेख गर्नुभएको छ। समिति बनाउन मिल्ने हो कि होइन भन्ने चाहिँ छलफल गरेर निर्क्योल गर्ने पाण्डेले प्रश्न पार्नुभयो।
मिल्ने हो कि होइन भन्ने कुराको निर्क्योलमा पुग्ने, बनाउने हो भने कस्तो बनाउने र त्यसलाई कसरी चाहिँ काम गर्ने, कार्यकारी बनाउने, प्रभावकारी बनाउने भन्ने विषयमा मन्त्रालयमा हामी छलफल गर्छौँ। यसमा अब समितिको लिखित निर्देशन अथवा मौखिक छलफलबाटै हामीलाई त्यो बोध भएको छ, गरेर हामी चाहिँ एउटा निर्क्योलमा पुग्छौँ। यो यत्तिकै जे होस् के चाहिँ हो भने अहिले कुन स्टेपमा हामी कुन स्थितिमा आयौँ भने यत्तिकै यसलाई छोड्नुहुन्न, चुप्प लागेर बस्नुहुन्न, एउटा निष्कर्षमा पुग्नुपर्छ भन्नेमा चाहिँ हामी सबै सहमत भए जस्तो देखिन्छ। आवश्यकता अनुसार हामी उहाँहरू विषय विज्ञसँग पनि छलफल गर्छौँ।
मन्त्री पाण्डेले प्रश्न उठिसकेपछि यत्तिकै छाड्न नहुनेमा सरकार सचेत रहेको जिकिर गर्नुभयो। देशभर डेंगी संक्रमितको संख्या 3000 नाघेको छ। गत पुस मध्येदेखि हालसम्म 3130 जनामा डेंगी संक्रमण र 2 जनाको मृत्यु भएको बताइएको छ। डेंगी 74 जिल्लामा फैलिएको र एक हप्तामा मात्रै 198 जना नयाँ संक्रमित थपिएका छन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD को पछिल्लो तथ्याङ्क अनुसार बागमती प्रदेशमा 303, कोशीमा 47, गण्डकीमा 29, सुदूरपश्चिममा 24, लुम्बिनीमा 22, मधेसमा 18 र कर्णालीमा 6 जना डेंगी संक्रमित पुष्टि भएका छन्। सर्वोच्च अदालतले घर बहाल कर संकलनको एकल अधिकार स्थानीय तहमा निहित रहने फैसला सुनाएपछि संघीय सरकारको लामो समयदेखिको हस्तक्षेप अन्त्य भएको छ। विराटनगर महानगरपालिकाले दायर गरेको रिटमाथि सर्वोच्चले यो फैसला गरेसँगै देशभरका स्थानीय तहहरूको हकमा यो नजिर कायम हुने भएको हो। दायर रिटमाथि सुनवाई गर्दै न्यायाधीशद्वय कुमार रेग्मी र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले मन्त्रीपरिषदको पुरानो निर्णयलाई असंवैधानिक ठहर गर्दै बदर गरिदिएको छ। गत जेठ 20 गते सर्वोच्चले गरेको यो फैसलामा टेकेर स्थानीय तहहरूले चालु आर्थिक वर्षदेखि घर बहाल कर संकलन गर्न पाउने बाटो खुला भएको हो। अब आर्थिक समाचार। प्रतिनिधि सभाको अर्थ समितिको वैकल्पिक वित्त सम्बन्धी विधेयकलाई सर्वसम्मत रूपमा पारित गरिएको छ। प्रतिनिधि सभाको अब बस्ने बैठकमा समितिका सभापति सन्तोष चालिसेले उक्त विधेयकलाई पेश गर्नुहुनेछ। बैठकमा बोल्दै सभापति चालिसेले अहिलेका कानूनहरू थुनेर कुरा सुन्ने खालका रहेको भन्दै यस्तो तरिकाले निकास नदिने बताउनुभयो। कसैले पैसा खाएको छ भने उसलाई थुनेर नभई बाहिरै राखेर पैसा तिर्न लगाउनु पर्ने बताउनुभयो। कसैले पैसा खाएको छ भने उसलाई तिराउनु पर्नेमा थुन्ने कानून बनाउने को हो भन्ने प्रश्न पनि उहाँको थियो।
पैसा कसैले खायो भने त त्यो दुईटालाई त जोइन गराएर उस्ती पुर्ती कोतिर लाग्नु पर्ने ठाउँमा थुनेर दुइटैतिर रुवाबासी, उसले पैसा नपाएर रुवाबासी, ऊ थुनाभित्र रुवाबासी, त्यो पनि हुन्छ कहीँ? उसको रोका गरेर सम्पत्ति रोका गरेर तिर्नै पर्छ भन, तर बाहिर राख न, वाइ थुनेर चाहिँ फाइदा चाहिँ के भने?
25,000 भन्दा बढी भारू ल्याउन नपाइने कानून पनि ठिक नभएको भन्दै उहाँले त्यस्तो प्रावधान संशोधन गर्ने गरी भन्सार विधेयक अघि बढाउनु पर्ने बताउनुभयो।
नेपाल नागरिक उड्डयन प्राधिकरणले अबको एक दशकभित्रै पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलका लागि लिएको ऋण तिरिसक्ने दावी गरेको छ। प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले दुवै विमानस्थलको ऋण तिर्न क्यान सक्षम रहेको जिकिर गर्नुभयो। पोखरा विमानस्थल बनाउनका लागि लिएको 13 अर्ब ऋण तिर्न क्यान सक्षम रहेको भन्दै उहाँले दुई किस्ता तिरिसकेको बताउनु भएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको कमाईबाट ऋण तिर्न कठिन भए पनि अरू विमानस्थल अहिले पनि राम्रो अवस्थामा चलिरहेकाले क्यानको आम्दानी राम्रो भएको अधिकारीको भनाइ छ।
पोखरा विमानस्थल निर्माणको योजना सन् 2012 देखि सुरु भएको र चीनको बीआरआई सन् 2017बाट सुरु भएको भन्दै उहाँले पोखरा विमानस्थललाई बीआरआई अन्तर्गतको आयोजना भन्नु गलत भएको उल्लेख गर्नुभयो। संसदको सार्वजनिक लेखा समितिले पोखरा विमानस्थल निर्माणका क्रममा भ्रष्टाचार भएको भनेकोमा पनि त्यसको अधिकारीले खण्डन गर्नुभएको छ।
नेपाल र कोरियाबीच गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठान अन्तर्गत गण्डकी प्राविधिक शिक्षालयको पूर्वाधार विकास परियोजना कार्यान्वयनका लागि 1 अर्ब 25 करोड रुपियाँ बराबरको अनुदान सम्झौता भएको छ। नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सचिव घनश्याम उपाध्याय र कोरियाको तर्फबाट नेपाल स्थित राजदूत पार्क ते यङले सम्झौतामा हस्ताक्षर गर्नुभएको हो। सो अवसरमा राजदूत पार्कले भवन र पूर्वाधारमा मात्र नभई मानव संसाधन, सिप र नेपालको भविष्यका लागि जनशक्ति निर्माण गरिएको बताउनुभयो।
US dollar fund, the Gandaki Institute of Technology will be established in 2028, and customized training program for the fast changing labor market will be developed. I believe this project will improve the quality of educational and vocational education, not only in the Gandaki province, but also across Nepal.
कार्यक्रममा अर्थ सचिव घनश्याम उपाध्यायले यस परियोजनाले श्रम बजारको माग अनुसार दक्ष जनशक्ति उत्पादन गरी रोजगारीका अवसर बढाउने र नेपालको आर्थिक सामाजिक विकासमा टेवा पुर्याउने विश्वास व्यक्त गर्नुभयो।
On behalf of the Government of Nepal, it is my honor to sign this grant agreement valued at USD 9 million, approximately Nepalese rupee 1.25 Arab, to support infrastructure development of Gandaki Institute of Technology under the Gandaki Technical Education and Vocational Training Academy.
यो परियोजना सन् 2030 को डिसेम्बर 31 भित्र सम्पन्न गर्ने लक्ष्य लिएको छ।
साताको चौथो दिन आज शेयर बजार सामान्य अङ्कले घटेको छ। दिनभरको उतार चढावका बीच 9.70 अङ्कले घटेर 2767 को बिन्दुमा झर्यो। बजार घटेसँगै आज कारोबार रकम पनि 5.25 अर्बको हाराहारीमा सीमित भएको छ। कारोबारमा आएका मध्ये 59 कम्पनीको मूल्य बढ्दा 188 कम्पनीको घटेको छ। आजदेखि नै कारोबारमा आएको विकास हाइड्रोपावरको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने पञ्चकन्या माई हाइड्रोपावरको सेयर मूल्य सर्वाधिक 9% घटेको छ। कारोबार रकमका आधारमा नेपाल पुनर्बिमा कम्पनीको सबैभन्दा बढी 25 करोड 9 लाख रुपियाँ बराबरको सेयर कारोबार भयो। आज दिनभरमा 323 कम्पनीको 1 करोड 52 लाख बढी किता सेयर 5 अर्ब 20 करोड रुपियाँमा किनबेच भएको छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सवारी साधनको बिक्री 40% बढ्ने आकलन गरिएको बताउनु भएको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको आयोजनामा हिजोबाट सुरु भएको नाडा अटो सोका अवसरमा उहाँले यस्तो सवारी साधनको बिक्री बढ्ने आकलन सुनाउनु भएको हो। 2 वर्ष अगाडिको तुलनामा सवारी साधनको बिक्री नै 40% बढ्ने आकलन गरिएको उहाँको भनाइ छ। यसले बजारमा सुधारको संकेत दिएको बताउँदै पछिल्ला केही वर्ष नेपालको अर्थतन्त्रको लागि सुखद नरहे पनि गत वर्षदेखि निजी क्षेत्रको लागि उत्साह थपिँदै गएको उल्लेख गर्नुभयो। सरकारले अवलम्बन गरेका नीतिगत कारणहरूले गर्दा निजी क्षेत्र चलायमान हुन थालेको भन्दै ढकालले
2 वर्ष अगाडिको तुलनामा सवारी साधनको बिक्री नै करिब 40% बढ्ने आकलन चाहिँ आइरहेको छ।
युरो 6 भन्दा तलका गाडी एकपटकका लागि आयात गर्न दिन आग्रह गर्नुभयो।
यसले बजारमा चाहिँ छ। यसमा हामी सबैको चाहिँ प्रयत्न चाहिँ सामेल छ। सरकारले सवारी साधनका लागि युरो 6 मापदण्ड चाहिँ लागू गरेको छ, जुन चाहिँ एकदम सकारात्मक पनि छ। तर यो चाहिँ लागू गर्दाखेरि वास्तवमा एकाएक यो डिसिजन चाहिँ भइसकेको कारणबाट कतिपय अर्डरमा चाहिँ पठाइसकेको, प्रोडक्सन भइसकेको र एलसी खोल्न चाहिँ बाँकी भएका कतिपय म्यानुफ्याक्चररहरूको नेपालकै लागि जुन एउटा चाहिँ बनाएका चाहिँ सवारी साधनहरू यो डिसिजनले वास्तवमा चाहिँ रोकिएको अवस्था छ।
उहाँले नेपालको अर्थतन्त्रमा अटोमोबाइल क्षेत्रले महत्त्वपूर्ण योगदान गरेको स्मरण गराउनुभयो। यस समाचारमा पुनः विश्राम, त्यसअघि बाँकी मुख्य समाचार।
अफगानिस्तानमा बस दुर्घटना हुँदा 73 जनाको मृत्यु। इरानबाट फर्काइएकाहरू चढेको बस दुर्घटनामा मृतकमध्ये 17 बालबालिका।
र टप इन T20 cricket श्रृङ्खलामा नेपालको दोस्रो जित, मेलबर्न 33 रनले पराजित। अब मौसम सम्बन्धी जानकारी। अन्तिममा मुख्य समाचार एकपटक फेरि।
विद्यालय शिक्षा विधेयकको विरोध गर्दै आन्दोलनमा उत्रने निजी विद्यालय सञ्चालकहरूको घोषणा। भदौ 9 गतेदेखि विद्यालय बन्द गरेर आन्दोलनमा जाने चेतावनी।
पटक पटक प्रधानमन्त्री बनेको भन्नेहरूलाई शेर बहादुर देउवाको जवाब, जनताले नै भोट हाल्छन् त मैले के गरौँ।
बहुमत छ भन्दैमा जे पनि गर्ने छुट नहुने कांग्रेस महामन्त्री थापाको भनाई। आफ्ना मूल्य र मान्यतासँग सम्झौता गरेर सत्तामा टिक्नुको अर्थ नहुने स्पष्ट।
सर्वोच्चले गौर हत्याकाण्डको अनुसन्धान गर्न आदेश दिएपछि राजनैतिक वृत्तमा हलचल, झण्डै 20 वर्ष पुरानो युद्धको अनुसन्धान आफैमा जटिल।
इजरायलले 60,000 जगेडा सैनिकलाई नियमित काममा फर्काउँदै गाजालाई पूर्ण नियन्त्रणमा लिने प्रयासमा जगेडा सैनिक खटाउने तयारी।
र साफ अन्डर 17 महिला च्याम्पियनसिपको उद्घाटन खेलमा भारतसँग नेपालको 7-0 को लजास्पद हार, आगामी शुक्रबार घरेलु टोली भुटानसँग खेल्ने।
हवस् त इमेज समाचार अहिलेलाई यति नै। थप समाचारका लागि तपाईँले हाम्रो वेबसाइट imagekhabar.com हेर्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै गर्नुहोला।
नमस्कार।
नमस्ते।
इमेज न्युजका प्रायोजक।
नेपालमा सर्वाधिक रुचाइएको चाउचाउ, गजबको पिरो, बब्बाल पिरो छ।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।